5 वर्षपछि चर्चित अभिनेता विराज भट्ट चलचित्र जय परशुराम मार्फत पुनः नेपाली चलचित्रमा फर्किएका छन्। सोही चलचित्रको निर्माण पक्षले अभिनेता विराज भट्टलाई सुपरस्टारको कमब्याक भन्दै जय परशुरामको ट्रेलर तथा गीत सार्वजनिक गरेको छ। निर्माता रोज राणाले पहिलो पटक निर्देशन गरेको यो चलचित्रमा विराज प्रहरी अफिसर्सको भूमिकामा देखिएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तराईमा हुने गुण्डागर्दी र सच्चा प्रहरीको कथामा यो चलचित्र बनेको जानकारी गराइयो। अभिनेता विराज भट्टले चलचित्र राम्रो बनेको भन्दै दर्शकको मायाको अपेक्षा गरे। अभिनेता विराज भट्टले भने, अभिनेत्री निशा अधिकारीले पनि चलचित्र राम्रो बनेको भन्दै दर्शकले मन पराउनेमा ढुक्क रहेको बताइन्। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्रले इनिसियल व्यापार गर्नेमा ढुक्क रहेको बताए। निर्देशक रोज राणाले आफूले पनि केही वर्ष विश्राम लिएर यो चलचित्र क्षेत्रमा फर्किएको भन्दै दर्शकले मसालेदार चलचित्र खोजेकोले जय परशुराम बनाएको बताए। रबिन तामाङ यो चलचित्रमा खलनायकको भूमिकामा देखिएका छन्। चलचित्रमा एनबी महर्जनको एक्सन, बसन्त श्रेष्ठ र रामजी लामिछानेको कोरियोग्राफी, रामेश्वर कार्कीको छायाङ्कन, महेश खड्काको सङ्गीत रहेको छ।